मलाई चिन्ता लाग्छ तिम्रो, सायद तिमीलाई थाहा नहोला। म जीवनमा जे गर्छु हरेक कुरामा तिमीलाई मिसाउन खोज्छु, यादमा नै सही। जब कोही कसैलाई आफूभन्दा बढी माया गर्छ नि, तब उसको माया, पिर, चिन्ता सब थोक एकसाथ मिसिएर आउँछ। सायद तिमीले यसलाई महसुस गरेकी छैनौ होला, तर म त यो तडपनलाई हरपल महसुस गरिरहन्छु। जब तिमीलाई कुनै पनि प्रब्लम हुन्छ नि, तिम्रो अनुहारमा बादल लागेको देख्छु, तब म पनि बेचैनीमा हुन्छु। मलाई पनि त्यति नै प्रब्लम भए चाहिँ फिल हुन्छ, किनकि मैले तिमीलाई आफूभन्दा पर कहाँ मानेको छ र। कसैको दुःखलाई सम्झेर दुखी हुनु कसैको हातमा हुँदैन, त्यो त आफै हुने कुरा हो र यो त भइ नै रहन्छ। अझ यहाँ त तिम्रो मायाको सवाल छ। जबसम्म तिम्रो अनुहारमा खुसी देख्दिनँ तबसम्म मेरो अनुहार पनि अँध्यारो नै भइरहन्छ। जबसम्म तिमीसँग कुरा हुँदैन, जबसम्म तिमीलाई छुन पाउँदिनँ, तबसम्म आफू नै हराएको पाउँछु कहीँ कतै एकान्तमा। तिमी आफै भन न, म के गरौँ? म चाहेर पनि तिमीबाट दूर जान सक्दिनँ। तिम्रो छायाकै भए पनि मलाई तिम्रो आभास चाहिन्छ। बानी परिसकेको छ, बरु चुरोट रक्सीको लत सजिलै छुट्ला, तर तिम्रो लत नसा बनेर गाडिएको छ। ज्यान जाला तिम्रो नसा छुट्दैन र यो नसा मिठो छ, प्यारो लाग्छ मलाई, यसैमा डुबिरहन मन लाग्छ। बाँकी दुनियाँको के मतलब भयो? र म तिमी र तिम्रो मिठो यादहरू नै